नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना पूर्वपक्षका लागि जेल चलान भए पनि 12 जना अझै फरार। कान्तिपुर समाचारमा आज कारागार चलान हुने भिआइपी कैदीहरूमा शक्ति र पहुँचका आधारमा सुविधायुक्त जेल रोज्ने प्रवृत्ति। बुटवलबाट नदी किनारै किनार भारतीय सीमासम्म पुग्ने योजना अलपत्र। अन्तर्राष्ट्रियमा रसियाले बेलारुसलाई न्युक्लियर हतियार दिएको राष्ट्रपति पुटिनको स्वीकारोक्ति। र खेलकुदमा एसीसी महिला इमर्जिङ टिम्स एसिया कपमा नेपाल र हङकङ बीचको खेल जारी।
नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित 16 जना केन्द्रीय कारागार चलान, 2 जना धरौटीमा छुटे, टोपबहादुरको सांसद पद निलम्बन। कृषि र रोजगारीलाई प्राथमिकता दिँदै सातै प्रदेशको बजेट सार्वजनिक। बागमतीले 65 अर्बको बजेट ल्याउँदा सुदूरपश्चिमको 29 अर्ब मात्र। प्रदेश सांसदलाई खुसी पार्न छुट्टै बजेट। 4 अर्बको लगानीमा थालिएको बुटवलस्थित तिनाउ कोरिडोरको काम अघि बढेन। खोला किनारको बस्ती व्यवस्थापन गर्न नसक्दा 4 वर्षदेखि योजना अलपत्र। रुसी राष्ट्रपति पुटिनद्धारा बेलारुसलाई आणविक हतियार दिएको स्वीकार, चेतावनीको रूपमा लिन पश्चिमा राष्ट्रलाई आग्रह। र युरो कप छनोटमा इंग्ल्याण्डद्वारा माल्टामाथि 4-0 गोलको सहज जित, फ्रान्सलाई पनि सफलता, वेल्स भने घरेलु मैदानमा अर्मेनियासँग पराजित। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना मध्ये 16 जनालाई पूर्वपक्षको लागि कारागार पठाउन हिजो काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। प्रतिवादी मध्येका 12 जना भने अझै फरार छन्। अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरोटीमा रिहा गर्न र बाँकीलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षको लागि कारागार पठाउन अदालतले हिजो आदेश दिएको हो। यो मुद्दामा 12 जना भने अझै फरार छन्। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले हिजो पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा बहालवाला सचिव टेकनारायण पाण्डेसहित 16 अभियुक्तलाई कारागारमा राखेर मुद्दा किनारा लगाउन आदेश दिएको हो। यो आदेशसँगै उनीहरूलाई हिजै राति न्यायिक हिरासतबाट केन्द्रीय कारागार सुन्धारा लगिएको छ। पूर्वपक्षको लागि थुनामा गएसँगै एमाले नेता रायमाझीको सांसद पद समेत स्वत निलम्बित भएको छ। अदालतले थुनामा पठाउन आदेश दिएपछि केही आरोपीहरू रोएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार 14 गरी 30 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, सङ्गठित अपराध, किर्ते र राज्य विरुद्धको अपराध कसुरमा कैद, बिगो र जरिवाना मागदाबीसहित जेठ 10 मा मुद्दा दायर गरेको थियो। 2079 चैत 12 मा गिरोहका नायकी केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई पक्राउ गरेपछि प्रहरीले अनुसन्धानको लागि अघि बढाएको थियो। त्यसक्रममा पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पक्राउ परेका थिए। काङ्ग्रेसका पूर्व सांसद आङटाबा शेर्पा, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व उपप्रधानमन्त्री रायमाझीका छोरा सन्दीप, गिरोहका सदस्यहरू सागर राई, रामशरण केसी, खाँडका स्वकीय सचिव नरेन्द्र केसी र गोविन्द चौधरी पनि अनुसन्धानका क्रममा पक्राउ परेका थिए। प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएर मुद्दा अदालतमा दर्ता भइसकेपछि प्रतिवादी मध्येका थप 2 जना लक्ष्मी महर्जन र हरिभक्त महर्जन पक्राउ परेका थिए। पक्राउ परेका 16 र थप 14 जनालाई फरार सूचीमा राखेर जिल्ला प्रहरी परिसर काठमाडौँले जेठ 8 मा राज्य विरुद्ध अपराध सहितका 3 कसुरमा मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। त्यसको 2 दिनपछि जेठ 10 मा सरकारी वकिल कार्यालयले किर्तेको थप दफा लगाएर 30 जना विरुद्ध अदालतमा अभियोगपत्र दायर गरेको थियो। उनीहरूसँग 28 करोड 81 लाख रुपैयाँ बिगो, ठगिएको रकम फिर्ता र कैद सजाय मागदाबीसहित मुद्दा दर्ता भएको थियो। मुद्दा दायर भएको 2 दिनपछि जेठ 12 देखि अदालतले अभियुक्तहरूसँग बयान लिएको थियो भने जेठ 21 गतेबाट थुन्चेक बहस सुरु भएको थियो। जेठ 22 गतेबाट 3 दिनसम्म सरकारी वकिलले मुद्दाको पक्षमा बहस गरेकोमा भोलिपल्टदेखि प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। प्रतिवादीका कानुन व्यवसायीहरूको बहस हिजो टुङ्गिएको थियो।
हिजो जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सहितका सरकारी वकिल र जाहेरीकर्ता कानुन व्यवसायीको जवाफी बहसपछि अदालतले 16 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतबाट दोषी ठहर भएर वा पूर्वपक्षको लागि कारागार चलान हुने भिआइपी कैदीहरूले शक्ति र पहुँचका आधारमा सुविधायुक्त कारागार रोज्ने गरेका छन्। उच्च पदस्थहरू हतपति पक्राउनै पर्दैनन्, परिहाले पनि उनीहरूलाई हतकडी लगाइँदैन र हिरासतमा नराखी बेग्लै कोठामा राखिन्छ। कारागार जाँदा पनि उनीहरू आफूलाई सहज हुने ठाउँमा रोज्छन्।
ठूला नेता हुन् या सामान्य कैदी बन्दी, काठमाडौँ उपत्यकाभित्र उनीहरूलाई राख्ने ठाउँ सीमित छ। काठमाडौँको सुन्धारामा सेन्टर जेल छ, ललितपुरको एकान्त कुनामा नक्खु कारागार छ भने दिल्ली बजारमा बेग्लै कारागार छ। तीमध्ये पहुँचवाला कैदीहरूले दिल्ली बजार नै रोज्ने गरेका छन्। 700 बन्दी राख्न मिल्ने क्षमता भएको दिल्ली बजार कारागारमा 690 कैदी छन्। 1600 कैदी राख्ने क्षमता भएको सुन्धारामा 3388 बन्दी छन् भने 900 बन्दी राख्ने क्षमता भएको नक्खु कारागारमा 1491 कैदी छन्। 55 रोपनी क्षेत्रफलमा फैलिएको नक्खुमा 20 कर्मचारी र 100 सुरक्षाकर्मी खटिएका छन्। सुन्धारा कारागारमा 24 कर्मचारी र 255 सुरक्षाकर्मी छन्।
3388 कैदी बन्दीहरू छन्। त्यसमध्ये कैदी बन्दी 1742, बन्दी 1646, अनि त्यो विदेशी 242, महिला 428 छन्।
13 रोपनी क्षेत्रफलमा फैलिएको दिल्ली बजार जेलमा 23 कर्मचारी र 80 सुरक्षाकर्मी छन्। नक्खु र सुन्धारामा कैदीहरूको अधिक चाप हुने भएकाले पहुँचवालाहरूले कारागार जानै परे दिल्ली बजार कारागार नै रोज्ने गरेका छन्।
कारागारमा आउने र जाने बराबर भइरहन्छ। हामीले लगभग 700 कैदीलाई राम्रोसँग राख्न सक्ने क्षमता राख्दछौँ।
अन्य कारागारभन्दा दिल्ली बजारमा छुट्टै भेटघाट गर्ने ठाउँ छ। त्यहाँ चौकीदार, नाइके, भाइ नाइके र पहुँचवाला व्यक्तिका लागि भेटघाट गर्ने छुट्टै स्थान बनाइएको छ। कारागारको प्राङ्गणमा सुविधा सम्पन्न भेटघाट स्थल समेत छ। यही कारणले भिआइपी बन्दीहरूको रोजाई नक्खु र सुन्धारा भन्दा दिल्ली बजार नै हुने गरेको छ। यसअघि पूर्व सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि दिल्ली बजार कारागारमै चलान भए। भ्रष्टाचार मुद्दामा जेल परेका पूर्व मन्त्री खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्तादेखि टिकापुर काण्डका दोषी रेशम चौधरी पनि दिल्ली बजार कारागारमै बसे। गुण्डाका नाइके भनिएका गणेश लामादेखि सुडान भ्रष्टाचार प्रकरणमा मुछिएका पूर्व आइजिपी ओम विक्रम राणाले समेत दिल्ली बजार नै रोजे। श्रीमती हत्यामा दोषी ठहर भई सर्वस्व सहित जन्मकैद फैसला भएका पूर्व डिआइजी रञ्जन कोइरालाले पनि दिल्ली बजार कारागारमै बन्दी जीवन बिताएका थिए। कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराज भने केन्द्रीय कारागार सुन्धारामा बसेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण अधिकारी र पर्वतराज घिमिरे, काठमाडौँ।
नवनियुक्त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिए लगत्तै सर्वोच्च अदालतमा पुगेर पदभार ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा 30औं र प्रधान न्यायाधीशको शपथ ग्रहण गरेका कार्कीले हिजै सर्वोच्च अदालतमा पुगेर पदभार ग्रहण गरेका हुन्। उनले आफ्नै नेतृत्वमा तयार भएको न्यायपालिका सुधार प्रतिवेदन सर्वोच्च अदालतको फुलकोटबाट अनुमोदन गरेर कार्यान्वयन सुरु गरिएको दावी गरे। उनले उच्च र जिल्ला अदालतमा रिक्त मुख्य न्यायाधीश र न्यायाधीश नियुक्तिको पारदर्शी मापदण्ड बनाउने प्रतिबद्धता व्यक्त गरे।
न्यायलाई अलि छिटो छरितो पनि बनाउने, सरल पनि बनाउने, सुलभ पनि बनाउने र कम खर्चिलो पनि बनाउने र एकदमै सहज ढङ्गले सेवाग्राहीहरूले चाहिँ मतलब किन सेवा प्राप्त गर्न सक्ने स्थिति पनि सिर्जना गर्ने भन्ने लाइनबाट हामीले अहिले केही न केही सुधारका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको हुनाले गर्दाखेरि अब अहिले हामी त्यही नै कुरालाई चाहिँ गर्ने हो। र हामीले वास्तवमा चाहिँ के भने अब अहिले तत्कालै हामीले गर्न सक्ने भनेको हरेक कुरालाई जवाबदेहीपूर्ण ढङ्गले चाहिँ हामी निर्वाह गर्दै जाने।
यसअघि हिजै बसेको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई सर्वसम्मत अनुमोदन गरेको थियो। उनी सर्वोच्चमा 9 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गर्दै आएका थिए। प्रधान न्यायाधीशबाट उमेर हदका कारण कार्की आगामी साउन 20 गते अनिवार्य अवकाशमा जानेछन्।
नेपालका 30औं प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायम प्रधान न्यायाधीश भएर काम गरेका 9 महिनापछि हिजोदेखि न्यायपालिकाको नेतृत्वको जिम्मेवारी सम्हालेका छन्। लामो रस्साकसी र राजनीतिक खिचातानीका बीच साउन 20 गतेसम्मका लागि प्रधान न्यायाधीश बनेका कार्की को हुन् त?
2015 साल साउन 20 गते ओखलढुङ्गामा जन्मिएका कार्की 2040 सालमा कानुनमा स्नातक गरेपछि अधिवक्ताका रूपमा व्यवसाय सुरु गरे। विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयको कानुनी सल्लाहकारको जिम्मेवारी समेत निर्वाह गर्दै आएका कार्की 2070 सालमा वरिष्ठ अधिवक्ता भए। उनी 2069 माघदेखि 3 वर्ष नेपाल बार एसोसिएसनको निर्वाचित अध्यक्ष बने। बारको अध्यक्षको कार्यकाल पुरा नगर्दै केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 असोज 28 गते महान्यायाधिवक्तामा नियुक्ति भए। करिब 5 महिना महान्यायाधिवक्ताको जिम्मेवारी सम्हालेका उनलाई संवैधानिक परिषदले 2072 फागुन 18 गते सर्वोच्चको न्यायाधीशमा सिफारिस गर्यो। लगत्तै उनले महान्यायाधिवक्ताको जिम्मेवारी छाडेका थिए।
वास्तवमा नागरिकहरूले के अधिकार प्राप्त गरेका छन्, उनीहरूको त्यो अधिकारलाई प्रतिकूल असर परेको छ या छैन भन्ने कुराहरूलाई हेरेर नै वास्तवमा चाहिँ मतलब के न्यायालयले न्याय निरूपण गर्नु पर्ने हुन्छ।
कार्की 2073 साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भए। आगामी साउन 20 गते 65 वर्षे उमेर हदका कारण अनिवार्य अवकाश पाउने प्रधान न्यायाधीश कार्कीले 51 दिन न्यायपालिकाको नेतृत्व गर्नेछन्।
हाम्रा फैसलाहरूको तपाईहरूले विश्लेषणात्मक अध्ययन गरिदिनुहोस् र सैद्धान्तिक आलोचना गरिदिनुहोस्, जसको आलोकमा बसेर हामी हाम्रा चाहिँ मतलब के भन्दाखेरि फैसलाहरूको पुनरावलोकन गर्न सकौँ र हामीले यदि गलत बाटो हिँडेका छौँ भने त्यसलाई चाहिँ मतलब के सच्याएर अगाडि बढ्न सकौँ भन्ने कुरा मैले सधैँभरि आह्वान गर्ने गरेको छु।
यो छोटो अवधिमा उनलाई आफैले तयार गरेको न्यायपालिका सुधार प्रतिवेदन कार्यान्वयन गर्न र न्यायपालिकामाथिको विश्वास बढाउन सहज भने छैन। त्यसैले कार्कीले न्यायालयमाथि विश्वासको वातावरण बढाउँदै ठोस एवं नतिजामूलक कार्य सम्पादनको वातावरण बनाउन कतिको सक्लान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, न्याय निरूपणलाई पारदर्शी र छिटो छरितो बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
जिल्ला अदालत, पुनरावेदन अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा न्यायाधीशहरूको सङ्ख्या वृद्धि हुनु पर्यो।
न्यायिक निकायहरू आफैमा सबल हुनु पर्यो।
न्यायिक प्रशासन समितिले चाहिँ उसलाई छिटो बनाउनको निम्ति चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन जरुरी छ।
छिटो छरितो रूपमा निष्पक्ष रूपमा काम गरिदियो भने अति नै उत्तम हुनेछ।
सामान्य व्यक्तिहरूलाई कानुनको विषय थाहा हुँदैन, यो छिटो छरितो सर्टकटमा हुनुपर्छ।
राजनैतिक संयन्त्रबाट निर्णय लिने प्रथाको खारेज गरिनु पर्दछ।
कार्यान्वयन भएको छ कि छैन त्यसको अभिलेख राख्नुपर्छ।
कानुनै संशोधन गर्नुपर्छ।
राजनीतिक आधारमा न्यायालयमा चाहिँ भागबन्डा हुनु भएन।
समयमा काम हुनु पर्यो।
कानुनमा पनि संशोधन गर्नुपर्ने देखिन्छ।
कानुनी ढाँचाहरूमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ।
फैसला गर्नेको टाइम अलि लामो छ, यसलाई चाहिँ अलिक छोटो फैसला गर्ने टाइम।
जुन बुँदाले अप्ठ्यारो पारेको छ त्यसलाई चाहिँ कानुन संशोधन गरी छिटो छरितो रूपमा सेवा दिनुपर्छ।
आलटाल गर्नु हुनु परेन।
गम्भीर प्रकृतिका मुद्दाहरू विवादहरूमा चाहिँ न्यायालयले छिटो प्रक्रिया अगाडि बढाउनु पर्छ।
समयमै न्याय दिलाउनु पर्यो।
न्यायालयमा चाहिँ बिचौलियाहरूको प्रवेश हुनु हुँदैन।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि हिजो पनि मन्त्रालयगत छलफल जारी रह्यो। बैठकमा सहभागी सांसदहरूले बजेटमाथि महिनौ बहस गरे पनि संशोधन नहुने भएकाले छलफलको औचित्य नै नरहेको बताएका थिए। उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटमाथि हिजो पनि छलफल भएको हो। अधिकांश सांसदहरूले आफूहरूले दिएका सुझाव बजेटमा समावेश नहुने भएकाले छलफलको औचित्य नभएको जिकिर गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमाथिको छलफलमा सांसदहरूले टुक्रे आयोजनाका लागि बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाए।
आवश्यक हो। कुन योजना बजेट पुगे बनाउने हो, साधारण खालको हो।
सूचीकृत गरौँ।
एक महिना बहस हुँदाखेरि पनि कमा र फुल स्टप परिवर्तन नहुने खालको जुन यो गरिमामय संसदको निरीहता र सांसदहरूको निरीहता देखिएको छ, त्यसले गर्दाखेरि ममा कुनै उत्साह देख्दिनँ कि किन बोल्ने भनेर।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई तत्काल लाल पूर्जा दिएर व्यवस्थापन गरिनुपर्ने बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेटमाथिको छलफलमा सांसदहरूले औद्योगिक क्षेत्रको अवस्था सुधार गरेर रोजगारीका अवसर सृजना गर्नुपर्ने बताए।
अव्यवस्थित बसोबासीहरूलाई र भूमिहीनहरूलाई यो हामीले जुन लाल पूर्जा वितरण गर्ने भनेका छौँ, यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्न जरुरी छ भन्ने म ठान्छु।
उद्योगमा लगानी गर्न प्रेरणा दिनुपर्ने बेलामा, रोजगार सिर्जना गर्न भूमिका खेल्नुपर्ने बेलामा सरकारले अलिक बेसी करमुखी बनेर समग्र लगानीको वातावरणलाई निरुत्साहित गर्न उद्धत भएको महसुस भएको छ।
देशमा रहेको उद्योग बन्द भएको छ। के अर्थव्यवस्था यसरी समृद्ध हुन सक्छ?
यसअघि प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले हिजो पनि नागरिकताविहीनलाई नागरिकता दिने पहल गर्न र मनसुनजन्य विपदबाट हुने क्षति कम गर्न सरकारलाई आग्रह गरेका थिए। समाचार अझै बाँकी छन्।
नेपालमा पहिलो पटक एकजनामा एमपक्स भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 60 वर्षीय एक विदेशी महिलामा एमपक्स परीक्षणपछि संक्रमण पुष्टि भएको हो। एमपक्स रोग मङ्कीपक्स भाइरसबाट हुने एक खालको सरुवा रोग हो। एमपक्ससँग मिल्दोजुल्दो लक्षण भेटिएपछि उनको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गरिएको थियो। उनी चिकित्सकको निगरानीमा छिन्। एमपक्स रोग मानिस वा जनावरबाट सर्ने गर्छ। मङ्कीपक्स मध्य पूर्वी र पश्चिम अफ्रिकामा निरन्तर देखा परेको छ। यो रोगका लागि लोखर्के र बाँदर संवेदनशील मानिन्छन्। एमपक्स रोग संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ, खटिरा, बिमिरा, थुक, र्याल लगायतबाट सर्छ। यसले ज्वरो आउने, छालामा डाबर देखा पर्ने, शरीर दुख्ने, आँखामा संक्रमण हुने जस्ता लक्षण देखिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। एमपक्ससँग मिल्दो लक्षण भएमा चिकित्सकको सल्लाह लिन स्वास्थ्य मन्त्रालयले आह्वान गरेको छ। हालसम्म 111वटा देशमा एमपक्स संक्रमणको पुष्टि भइसकेको छ। सन् 2022 र 23मा यसले विश्वव्यापी प्रकोपको रूप लिएको थियो। कोशी बाहेकका 6 प्रदेशले हिजो आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। सबैभन्दा ठूलो आकारको बजेट बागमती प्रदेशले सार्वजनिक गरेको छ। स्रोत व्यवस्थापन गर्न नसकिरहेका बेला संसदको तजबिजमा हुने खर्चको आलोचना भए पनि लगभग सबै प्रदेशले संसदीय सरकारकै सिको गर्दै निर्वाचन क्षेत्र विकास कोषलाई निरन्तरता दिएका छन्।
बागमती सरकारले सङ्घको सिको गर्दै सांसद खुसी पार्न निर्वाचन क्षेत्र विकास कोष ल्याएको छ। गण्डकी प्रदेश सरकारले पनि सांसदले रोजेका आयोजनामा 2 करोड खर्च गर्न मिल्ने गरी कार्यक्रम ल्याएको छ। लुम्बिनीले भने गत वर्षकै कार्यक्रमलाई निरन्तरता दिँदै एक निर्वाचन क्षेत्र बराबर 2 करोड 25 लाखसम्मको योजना सांसदले छान्न पाउने व्यवस्था गरेको छ। कर्णालीमा अघिल्लो वर्ष प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड बाँडिएकोमा यसपालि पनि निरन्तरता दिएको छ। सुदूरपश्चिममा यस वर्ष प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोड दिने व्यवस्था गरिएको छ। बागमती प्रदेशले सबैभन्दा ठूलो आकारको बजेट ल्याएको छ। कर्णाली बाहेक सबैजसो प्रदेशले बजेट गत वर्षको तुलनामा घटाएका छन्। बागमती प्रदेशले आगामी वर्षका लागि 62 अर्बको बजेट ल्याएको छ, जुन चालु वर्षको भन्दा झन्डै 11%ले कम हो।
बजेटको समग्र नेचर हेर्दा कार्यक्रमको पोइन्ट अफ भ्यूबाट निरन्तरता हिजोको विगतका बजेटहरूभन्दा अलिकता फरक किसिमको छ, फरक किसिमको ल्याउन खोजिएको जस्तो देखिएको छ। तर अलिकता तथ्यको आधारमा छैन। भोलि त्यसले चाहिँ हाम्रो बागमती प्रदेशको चाहिँ उत्पादन र उत्पादकत्वमा चाहिँ कसरी वृद्धि गर्छ भनेर चाहिँ अलिकता तथ्य र तथ्याङ्कको आधारमा चाहिँ विश्लेषण नगरिकन ल्याइएको हो कि जस्तो लागेको छ।
त्यस्तै गण्डकी प्रदेशले 33 अर्ब 42 करोडको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा 5% कम हो। गण्डकीमा कृषि र पर्यटनलाई जोड दिने गरी कार्यक्रम तर्जुमा भएका छन्। त्यस्तै कर्णाली प्रदेशले चालु खर्च कम गर्न प्रदेश मातहतका सबै निर्देशनालयलाई मन्त्रालयमा गाभ्ने वा जिल्ला कार्यालयका रूपमा रूपान्तरण गर्ने योजना बनाएको छ।
कर्णालीले 33 अर्ब 37 करोडको बजेट सार्वजनिक गरेको छ। कर्णाली समृद्ध योजना मार्फत रोजगारी सिर्जनादेखि रैथाने बालीको बजारीकरणसम्मका कार्यक्रम बजेटमा राखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 29 अर्ब 26 करोडको बजेट सार्वजनिक गरेको छ, जसमा निजी तथा सार्वजनिक विद्युतीय सवारी साधनमा सवारी साधन कर लिने घोषणा गरिएको छ भने टेलिमेडिसिन सेवादेखि स्वास्थ्य बिमासम्मका कार्यक्रम घोषणा गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074मा प्रदेश सरकारले असार 1 गतेभित्र आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था छ। जसअनुसार नै कोशीले अध्यादेश मार्फत बिहिबार बजेट सार्वजनिक गरेको थियो भने अन्यले शुक्रबार सार्वजनिक गरेका हुन्। सबै प्रदेशले शिक्षा, स्वास्थ्य, रोजगारी र आय आर्जनलाई प्राथमिकतामा राखेर कार्यक्रम ल्याएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।
मध्य प्रदेश सरकारले हिजो 44 अर्ब 11 करोड 46 लाख 32 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जसमा चालु खर्च 18 अर्ब 21 करोड 76 लाख 14 हजार र पुँजीगततर्फ 25 अर्ब 69 करोड 70 लाख 18 हजार रुपैयाँ छुट्याइएको छ। आगामी आर्थिक वर्षमा 4 अर्ब 36 करोड 81 लाख 7 हजार राजस्व सङ्कलन हुने अनुमान गरेको प्रदेश सरकारले सङ्घबाट 11 अर्ब 38 करोड 19 लाख रुपैयाँ प्राप्त हुने उल्लेख गरेको छ। वित्तीय व्यवस्थातर्फ 20 करोड अर्थात् 0.45% विनियोजन गरिएको छ। कृषिलाई प्राथमिकता दिएको बजेटमा प्रदेशका अर्थमन्त्री सञ्जय कुमार यादवले किसानको बजार पहुँच सहज बनाउन 20 करोड रुपैयाँ विनियोजन गरिएको उल्लेख गरे। बजेटमा विपन्न र पिछडिएको समुदायलाई लक्षित गरी एक परिवार एक विद्युतीय चुलो कार्यक्रम ल्याइने भएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले आलोपालो नेतृत्वको अवधारणासहित समाजवादी मोर्चा गठनको मस्यौदा तयार पारेका छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समेटेर एक साताभित्रै मोर्चा घोषणा गर्ने तयारी छ। माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी पार्टीले सामूहिक नेतृत्व, आलोपालो अध्यक्षता, दलका प्रमुख सम्मिलित संयन्त्र गठन र छुट्टै कार्यालय सञ्चालन गर्ने गरी समाजवादी मोर्चाको मस्यौदा तयार पारेका छन्। मोर्चामा सहभागी दलहरूले पार्टीका आन्तरिक गतिविधि भने स्वतन्त्र रूपमा सञ्चालन गर्न पाउनेछन्, तर कुनै पनि दलले मोर्चाको धारणा विरुद्ध भने जान पाउने छैनन्। मस्यौदा तयार भएसँगै नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मोर्चामा सामेल हुने निर्णय गरेको छ।
चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई एक दिन, दुई दिन, तिन दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ। अरू पार्टीहरूको केही कुरालाई पर्खनुपर्ने स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने, तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ।
समाजवादी मोर्चामा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, बाबुराम भट्टराई नेतृत्वको नेसपा र वामदेव गौतमलाई समेत समेट्ने तयारी छ। बुटवलबाट नदी किनारै किनार भारतीय सीमासम्म पुग्ने योजनासहित 4 वर्षअघि 4 अर्ब बढीको लगानीमा तिनाउ दानव करिडोर निर्माण सुरु भयो। तर करिडोर बनाउँदा विस्थापित हुनेलाई कहाँ कसरी राख्ने योजना बनेन। त्यसमाथि काममा जस र अपजस लिने दलीय किचलो तथा स्थानीयको विरोधले करिडोरको काम अलपत्र छ।
नदीको दीर्घकालीन व्यवस्थापन, सहज सडक सञ्जाल र पर्यापर्यटनको विकासका लागि भन्दै बुटवलको तिनाउ र दानव नदीको दायाँ बायाँ दुई लेनको करिडोर निर्माण थालिएको हो। संघीय सरकारले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77 मा 4 अर्ब 10 करोड 75 लाख रुपियाँ लागतमा करिडोर बनाउन थालेको हो। पहिलो चरणमा 50 किलोमिटर क्षेत्रफलमा करिडोर बनाउन तिनाउ र दानव नदीको दायाँ बायाँ गरी करिब 30 किलोमिटर सडक ठेक्का लागेको छ। 4 वर्षमा कतै कतै ट्र्याक खोल्ने बाहेक देखिने गरी काम भने भएको छैन।
एलाइनमेन्टमा विभिन्न घर टहराहरू र बस्तीहरू भएको हुनाले त्यो क्लियर गर्न नसकेको हुँदा, अहिलेसम्म क्लियर नभएको हुँदा स्मुथली काम अगाडि बढाउन गाह्रो भइराखेको छ।
त्यतिले गर्दा चाहिँ अनि प्रगति अलि स्लो नै छ।
पाल्पाबाट सुरु भई चुरेबाट भेल लिएर बग्ने तिनाउ र दानव नदीलाई 237 मिटर फराकिलो बहाव क्षेत्र आवश्यक पर्ने विज्ञहरू बताउँछन्। तर बुटवलमा नदीको बहाव क्षेत्र मुस्किलले 50 देखि 70 मिटर मात्रै छ। नदी किनारमा बाक्लो बस्ती बसेको छ। उनीहरूले उचित क्षतिपूर्ति र सुरक्षित बसोबासको व्यवस्था बिना करिडोर निर्माण गर्न नदिने अडान लिएपछि निर्माणको काम अलपत्र परेको हो।
धेरै वर्ष अघिदेखि बसिरहेका छौँ। अब बाटो अब बन्ने भनेर आइरहेको छ। त्यो बस्तीलाई बचाएर बाटो बनाउनु पर्यो।
हटाइन्छ उनीहरूलाई चाहिँ अन्यथा कहीँ दिएर उहाँहरूलाई स्थापित गरेर यहाँ काम सुरु गर्नु पर्यो भन्ने हाम्रो माग हो।
घर भत्काएर बाटो बनाउनु दिन्नौँ। बाटो हाम्रो व्यवस्था गर त बाटो बनाऊ।
करिडोर क्षेत्रमा बुटवलका झण्डै 2000 बासिन्दा रहेको स्थानीयको दाबी छ। यद्यपि 3 वर्ष अघिको सर्वेक्षणमा सरकारले 737 घर सार्नुपर्ने तथ्याङ्क सहित अन्तजग्गा नहुनेलाई मात्र अन्यत्र बसोबासको सुविधा दिने योजना ल्याएको छ।
त्यहाँ भएका जनताहरूको घर बसोबास अन्यत्र ठाउँ नसारिकन तिनाउ करिडोरको काम चाहिँ गरिने छैन भनेर हामीले जनतासित प्रतिबद्धता जाहेर गरेका छौँ। नभएको भए अहिले धेरै काम अगाडि बढ्थ्यो होला र त्यस्तो परिस्थितिमा हामीले जनताहरूलाई आवाससहितको व्यवस्था नगरेसम्म सार्ने कुरा चाहिँ छैन।
तिनाउ दानव करिडोरलाई मर्चवार हुँदै भारतीय सिमानासम्म पुर्याउने योजना अनुसार बाँकी 80 किलोमिटर क्षेत्रफलको समेत विस्तृत अध्ययन भएको छ। मानवीय बस्तीले ढाकिएको नदी किनारको बस्ती खाली गराउन दलीय सहमति र दीर्घकालीन योजना बिना करिडोरको काम अगाडि बढ्ने भने देखिँदैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सवारी चालक अनुमति पत्र लिन प्रतीक्षामा रहेका सेवाग्राहीको संख्या 9 लाख पुगेको छ। यातायात व्यवस्था विभागले 1.5 वर्षअघि ट्रायल परीक्षा पास गरेकालाई समेत स्मार्ट कार्ड दिन सकेको छैन। दैनिक 7500 कार्ड प्रिन्ट गर्नुपर्ने भए पनि 4500 मात्र प्रिन्ट भइरहेको छ। अतिरिक्त मास प्रिन्टर खरिद हुन नसक्दा र सेवाग्राहीको चाप बढी हुँदा माग धान्न नसकेको विभागका अधिकारीहरूको भनाइ छ।
प्रिन्ट हुन बाँकी कुरा गर्दाखेरि सबै क्याटेगोरीको अथवा सबै वर्ग भनौँ न, नवीकरण नयाँदेखि लिएर सबै कुराहरू गर्दाखेरि हाम्रो करिब 9 लाखको हाराहारी पुगिसकेको अवस्था छ प्रिन्ट हुन बाँकी अथवा छपाई हुन बाँकी सवारी चालक अनुमति पत्रहरू। र यो किन यति लामो ढिलो भयो भन्दाखेरि अब हामीसँग अब एभाइलेबल मेसिन भनेको एउटा मात्रै हो, जसले नेपालभरि भनौँ न का सेवाग्राहीलाई चाहिँ सवारी चालक अनुमति पत्र छपाई गरेर दिने काम गर्छ विभिन्न कार्यालयहरू मार्फत।
1.5 वर्षसम्म पनि सेवाग्राहीलाई कार्ड दिन नसकेको भन्दै सरकारको कार्य सम्पादनमाथि प्रश्न उठे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले थप गृह कार्य गरेको छैन। सातै प्रदेशमा मास प्रिन्टर ल्याएर सेवा सुरु गर्न प्रदेश सरकारलाई आग्रह गरे पनि कहिले खरिद गर्ने हुने भन्ने टुङ्गो लागेको छैन। अहिले सातै प्रदेशबाट प्राप्त विवरण संघीय यातायात व्यवस्था विभागबाट मात्रै प्रिन्ट हुने गरेको छ। यातायात व्यवस्था विभागले अहिलेसम्म 30 लाख कार्ड प्रिन्ट भइसकेको बताएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सवारी चालक अनुमति पत्र वितरणको गति किन सुस्त भएको होला? ए छपाईमा समस्या, बी प्रभावकारी नभएर र सी नीतिगत कमजोरी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ महानगरपालिकाले उपत्यकामा भित्रिने र बाहिरिने सबै खाले यात्रुवाहक सवारी साधनले हिजोदेखि गङ्गोबु स्थित नयाँ बस पार्क प्रयोग गर्नुपर्ने व्यवस्था लागू गरेको छ। वैशाख 29 गते गरेको निर्णयलाई कार्यान्वयन गर्न महानगरपालिकाले विभिन्न ठाउँका टिकट काउन्टर समेत हटाएको छ। तर यातायात व्यवसायीले भने महानगरको निर्णय अव्यवहारिक भएको भन्दै नयाँ बस पार्क जान नसकिने अडान दोहोर्याएका छन्।
काठमाडौँ उपत्यकाबाट चल्ने सवारी साधनलाई यातायात व्यवसायीले कलङ्की, कोटेश्वर, गौशाला र चाबी जस्ता चोक चोकमा टिकट काउन्टर राखेर यात्रु चढाउने र ओह्राल्ने गरेपछि ट्राफिक जाम बढेको भन्दै त्यसलाई व्यवस्थित गर्न महानगरपालिकाले नयाँ बस पार्क प्रयोग गर्न निर्देशन दिएको हो। तर यातायात व्यवसायीले भने नयाँ बस पार्क जाँदा झन जाम बढ्ने दावी गरेका छन्।
त्यो सम्भवै छैन, अव्यवहारिक छ। कसरी अव्यवहारिक छ भन्नुहुन्छ भने तपाईँ ओखलढुङ्गा, रामेछाप, खोटाङ, उदयपुरबाट आएर पढ्ने एउटा विद्यार्थी तपाईँको साखु बस्छ, ऊ चाबेलमा गाडीबाट ओर्लिन पाउने कि नपाउने?
महानगरपालिका जाम नहोस् भन्नको हिसाबले गर्नुभयो, तर उहाँहरूले चाहिँ त्यो अनुगमन नगरिकन, निरीक्षण नगरिकन उहाँहरूले यो निर्णय लिनुभयो कि त्यो चाहिँ सरासर गलत छ। किनकि 5 बजे छुट्दाखेरि तपाईँको गाडी भनौँ भ्याली छोड्ने गाडी भनेको दिनमा केही नभए 2500 गाडी हुन्छ। 2500 गाडी एकैचोटि 5 बजे निस्किँदाखेरि त कति जाम हुन्छ, त्यो महानगरपालिकाले आकलन गरेको छैन कि।
हामी त्यहाँ अटाउँदै अटाउँदैनौँ नि त। हामी यहाँ सबै साथीभाइहरू हामी 30औँ वर्षदेखि, हामी 30 दशकदेखि लामोदेखि सबै यात्रुहरू मजाले के पेसेन्जर हामी मजदुर साथीहरू एकजुट भएर बसिरहेका छौँ। हामी त्यहाँ त घुलमिल गर्नलाई हामीलाई दशौँ वर्ष लाग्छ। त्यहाँको दादागिरी त हामी मान्दैनौँ नि त।
आज पनि यातायात व्यवसायीले नयाँ बस पार्क बाहिरैबाट यात्रु चढाउने र ओह्राल्ने कार्य जारी राखे। नयाँ बस पार्कभन्दा बाहिर राखिएका टिकट काउन्टरबाट यात्रु ठगिने गरेको भन्दै त्यसलाई व्यवस्थित गर्न यातायात व्यवसायी, ट्राफिक विज्ञ र महानगरपालिका सहितको 14 सदस्यीय समिति गठन भएको छ। यातायात क्षेत्रलाई व्यवस्थित गर्न महानगरको निर्णय कार्यान्वयन गर्नुपर्ने यातायात क्षेत्रको छाता सङ्गठनको समेत स्वीकारोक्ति छ।
महानगरपालिकाले चालेको कदमलाई पनि राम्रो कुरालाई हामीले ग्रहण गर्नुपर्छ, किनभने यो सबै खालि जहिलेसुकै यातायातको व्यथिति मात्रै भएन, व्यथिति अन्त्यको लागि केही न केही स्ट्रङली कदम चाल्ने मान्छे कोही न कोही चाहिन्छ, कसै न कसैले कदम चाल्नुपर्छ। अनि जीवनभरि यातायातमा भनिरहने, अनि के भन्छ यातायातमा व्यथिति भए पनि भन्ने, यातायातको भन्दा लाज हुन्छ पनि भन्ने, अनि सुधारका केही कुराहरू आउँदाखेरि अनि विरोध भन्ने कुरा।
वैशाख 29 गते काठमाडौँका मेयरको निर्णय र जेठ 14 गते महानगरका ट्राफिक विज्ञ जगतमान श्रेष्ठको उपस्थितिमा भएका निर्णयहरू असार 1 गतेदेखि अनिवार्य लागू गर्ने भन्दै जेठ 19 गते महानगरले समय दिएर सूचना प्रकाशित गरेको थियो। तर व्यवसायीले भने सबै गाडी अट्ने क्षमता नभएको नयाँ बस पार्क जानै पर्ने नियम लगाएर बस पार्क सञ्चालकलाई पोस्ने नीति लिएको तर्क गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसलाई आणविक हतियार दिएको स्वीकार गरेका छन्। रुसको अन्तर्राष्ट्रिय आर्थिक फोरम SPIIF मा बोल्दै पुटिनले आणविक हतियार दिएको स्वीकार गरेका हुन्। रुसी राष्ट्रपतिले आफ्नो यो स्वीकारोक्तिलाई पश्चिमा राष्ट्रले चेतावनीका रूपमा बुझ्नुपर्ने समेत बताएका छन्। पुटिनले बेलारुसमा आणविक हतियारको आपूर्ति पहिलो चरणको भएको बताउँदै अर्को चरणमा पनि पठाउन सकिने बताएका छन्। उनले यसलाई आफ्नो मित्र राष्ट्रप्रति गरिएको रणनीतिक सामरिक सहयोगका रूपमा व्याख्या गरे। पुटिनका अनुसार अब युक्रेन विरुद्धको युद्धमा आफ्नो तर्फबाट आणविक हतियार प्रयोग गर्नुपर्ने दुविधाबाट रुस मुक्त भएको बताएका छन्। यसअघि बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुसबाट आणविक हतियार प्राप्त भएको र युक्रेन विरुद्धको युद्धमा प्रयोग गर्न सकिने चेतावनी दिएका थिए। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इंग्ल्याण्ड युरो कप छनौटमा 100% जितको नतिजा निकाल्दै माल्टामाथि 4-0 गोलको सहज जित दर्ता गरेको छ। समूह सी अन्तर्गत माल्टाको घरेलु मैदानमा भएको खेलको 8औं मिनटमा घरेलु टोली माल्टाले उपहार गोल दिएको थियो। 28औं मिनटमा ट्रेन्ट एलेक्जेन्डर आर्नल्डले 25 यार्ड परबाट गरेको फ्री किक प्रहार गोलमा परिणत भएको थियो। 31औं मिनटमा ह्यारी केनले पेनाल्टीमा गोल गरी टिमलाई पहिलो हाफमा 3-0 को बलियो स्थितिमा पुर्याएका थिए। 172औं स्थानमा रहेको माल्टाले केही चुनौती प्रस्तुत गरे पनि गोल भने गर्न सकेन। 83औं मिनटमा कलुम विल्सनले पेनाल्टीमै गोल गरी टिमको 4-0 गोलको जित सुनिश्चित बनाएका हुन्। इङ्ल्यान्डले 3 खेलमा 3 जित दर्ता गरी 9 अङ्क बनाएको छ। यस्तै समूह एमा फ्रान्सले जिब्राल्टरलाई 3-0 गोलले हराएको छ। खेलको मात्रै तेस्रो मिनटमा नै फ्रान्सले अग्रता बनाएको थियो। किङ्सले कोमनले गरेको क्रसमा ओलिभिया जिरुडले हेडर मार्फत गोल गरेका हुन्। उनको यो राष्ट्रिय टिमबाट 54औं गोल हो। पहिलो हाफको इन्जुरी समयमा केलेन एम्बाप्पेले पेनाल्टीमा गोल गरेका हुन्। 78औं मिनटमा उपहार गोल मार्फत फ्रान्सले जित सुनिश्चित बनाएको हो। यता वेल्सले भने घरेलु मैदानमै अर्मेनियासँग 4-2 गोलको पराजय बेहोरेको छ। वेल्सको यो युरोकप छनौट 2024 को सबैभन्दा खराब प्रदर्शन हो। घरेलु टोलीका लागि ड्यानियल जेम्सले खेलको 10औं मिनटमा गोल गरेर सहजै जितको अपेक्षा दिलाएका थिए, तर त्यसको 9 मिनटमा लुकास जेर्लान्डले गोल फर्काए। ग्रान्ट लियोनले 30औं मिनटमा गोल गरे।
66औं मिनेटमा रानोसले गोल गरेपछि वेल्सभन्दा 71औं स्थान तल रहेको अर्मेनिया 3-1 गोलले अघि रह्यो। 72औं मिनेटमा विल्सनले गोल गरे। त्यसको 3 मिनेटपछि पाहुना टोली अर्मेनियाका लागि जेर्लानले व्यक्तिगत दोस्रो गोल गरेर टिमलाई जिताएका हुन्। स्ट्राइकर क्रिफर मोरले अर्मेनियाका गोलरक्षकलाई फल गरेपछि सोझै रातो कार्ड पाएर मैदान बाहिरिएका थिए। त्यसपछि वेल्स खेलमा फर्कन सकेन। पोल्यान्डले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जर्मनीलाई 1-0 गोलले हराएको छ। वार्सास्थित पोल्यान्डको राष्ट्रिय स्टेडियममा भएको खेलको पहिलो हाफको 31औं मिनेटमा ज्याकुब किविडले गोल गरेका हुन्। सोही गोल नै पोल्यान्डको जितमा पर्याप्त बन्यो। यो उनको पहिलो अन्तर्राष्ट्रिय गोल हो। सोही खेलबाट पोलिस भेटरान खेलाडी याकुब बोस्टुकोव्स्कीले आफ्नो अन्तर्राष्ट्रिय करियरबाट सन्यास लिएका छन्। 37 वर्षीय बोस्टुकोव्स्कीले 109 क्याप जितेका हुन्। खेलको 16औं मिनेटमा मैदान छाडेका उनलाई समर्थकले उभिएर अभिवादन गरी विदाई गरेका थिए। जर्मनीले 26 सट प्रहार गरे पनि गोल भने हुन सकेन। यान बेडनारेकले ह्यान्डबल गरेको भन्दै पेनाल्टीको अवसर पनि पाए पनि पछि भिडियो रेफ्रीको रिभ्यूले मान्यता दिएन। जर्मनी युरो 2024 को आयोजकको हैसियतले प्रतियोगितामा छनौट भइसकेको छ। एसिसी महिला इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपाल र हङकङ बीचको खेल चिसो आउटफिल्डका कारण सुरु हुन सकेको छैन। समूह ए अन्तर्गत हङकङको मिसन रोड ग्राउन्डमा बिहान 6:45मा खेल सुरु हुने भने पनि खेलमा टस समेत हुन सकेको छैन। दुवै टोली जारी प्रतियोगितामा जितविहीन छन्। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग 9 रनको पराजय बेहोरेको थियो। भारतसँगको खेलमा भने वर्षाले प्रभावित भएपछि नो रिजल्टमा दर्ज भएको थियो। नेपालले आज खेल सुचारू भएमा सेमिफाइनलसम्मको यात्रा तय गर्न विशाल रन अन्तरको जित दर्ता गर्नुपर्नेछ भने भारतको नतिजामा पनि भर पर्नुपर्नेछ। भारतले पाकिस्तानलाई भारी अन्तरले हराए र आफ्नो खेलमा नेपाल सामान्य रनले मात्रै विजयी भएमा अन्तिम चारमा भविष्य देखिन्छ। यता हङकङले पहिलो खेलमा भारतसँग 9 विकेटको पराजय बेहोरेको थियो। पाकिस्तानी टोलीसँग वर्षाका कारण खेल हुन सकेको थिएन। पाल्पाको तानसेन स्थित टुडी खेल मैदानको स्तर उन्नति भएपछि खेलाडीहरू उत्साहित भएका छन्। स्तर उन्नतिको काम सुरु भएको 5 वर्षपछि मैदान समाउने, दुबो लगाउने लगायतका कामहरू भएका हुन्।
टुँडिखेल स्तरोन्नति नहुँदा खेलाडीहरूले यहाँ 5 वर्षसम्म कुनै पनि खेल अभ्यास गर्न पाएका थिएनन्। टुँडिखेल सुधार योजना अनुसार तानसेन नगरपालिकाले निर्माण व्यवसायलाई ठेक्कामा दिएपछि यहाँ खेलकुद प्रतियोगिता पनि हुन सकेको थिएन। टुँडिखेल सुधार योजना सम्पन्न भएपछि पाल्पा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन भइसकेको छ भने भलिबल, क्रिकेट तथा अन्य खेलका अभ्यास तथा प्रतियोगिता आयोजना गर्न सकिने भएको छ।
पहिला हामी खेल्ने बेलामा चाहिँ अब धुलो, हिलो, ढुङ्गा अब त्यस्तो थियो। अहिले चाहिँ यहाँ दुबोहरू चाहिँ मिलाएपछि चाहिँ जुन अहिले बनाइदिएपछि चाहिँ हामी खेलाडीहरू निकै उत्साहित छौँ।
खेलाडीमा एकदमै धेरै उत्साह छ, एकदमै खुसी पनि छ।
टुँडिखेल स्तरोन्नतिमा भएको ढिलाइले निराश खेलाडी तथा खेल सम्बद्ध सङ्घ संस्था मैदान बनेपछि खेल गतिविधि बढाउन सक्रिय भएका छन्। यस दौरान पालिका र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड लगायत प्रतियोगिता खेलाउन तानसेनमा उपयुक्त खेल मैदान नभएकाले दमकडा र कसेनीको सराईसम्म पुग्नु परेको थियो।
सबै मापदण्डहरू पुरा भए र चाहिँ अहिलेको हामी नयाँ टिम पनि आएका छौँ। नयाँ टिममा सबै ऊर्जावान चाहिँ भाइहरूको साथ मैले पाएको छु।
तानसेन नगरपालिकाको 3,82,94,000 रुपियाँ लागतमा मैदानको स्तरोन्नति भएको हो। अब फुटबल, भलिबल, क्रिकेट लगायतका खेल गतिविधिले निरन्तरता पाउने अपेक्षा तानसेन नगरपालिकाको छ।
जति घाँस देख्नु भएको छ अहिले यो हामीले यो बर्मुडा घाँस हो। यो फुटबल खेल्नको लागि उचित हुने जातको यो घाँस हो। यसलाई हामीले व्यवस्थापन गरेका छौँ।
टुँडिखेलमा घुम्न आउने नागरिकलाई विश्राम गर्न मैदानको छेउमा ज्येष्ठ नागरिक पार्क बनाइएको छ। यसैगरी हिँड्न फुट ट्रेल पनि बनेको छ। दक्षिणी भेगमा सार्वजनिक सभा समारोहका लागि छुट्टै मञ्च सहितको मैदान बनेको छ भने टुँडिखेलभित्र पशु चौपाया छिर्न नसक्ने गरी बार बन्देज गरिएको छ। बनेका संरचनाको सौन्दर्य जोगाइराख्न चुनौती देखिएकाले यसतर्फ भने सरकारवाला निकायको ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
रूपन्देही जिल्ला क्रिकेटको उर्वर भूमि मानिन्छ। यही जिल्लाका राजु खड्का, शक्ति गौचनदेखि कुशल मल्लसम्मको पुस्ताले राष्ट्रिय टिमबाट देशको प्रतिनिधित्व गरिसकेका छन्। तर मैदान अभावमा क्षमता हुँदाहुँदै पनि धेरै युवा खेलाडीको सपना गन्तव्यमा पुग्न सकेको छैन। तर अब यो अवस्था आउन नदिन निजी क्षेत्र नै 25,000 दर्शक क्षमताको क्रिकेटको पूर्वाधार निर्माणमा जुटेको छ।
एक्स्ट्राटेक ओभल प्रालीका निर्देशक विनोद कुँवर र चिफ अपरेटिङ अफिसर सुदीक्षा गौतम नाताले श्रीमान श्रीमती हुन्। उनीहरूले अस्ट्रेलियामा आधारित एक्स्ट्राटेक IT training institute सञ्चालन गर्दै आएका छन्। क्रिकेटको प्रशंसक यो दम्पतिले रूपन्देहीको तिलोत्तमामा अन्तर्राष्ट्रिय स्तरको मैदान निर्माण सुरु गरेको हो। मैदानका लागि चन्दा नउठाउने घोषणा गरेको यो जोडीले सरकारी सहयोगको भने अपेक्षा गरेको छ।
क्रिकेट फ्यानको हैसियतले नेपालमा इन्फ्रास्ट्रक्चर होस् भन्ने चाहना धेरै टाइमदेखि भयो, तर पुरा हुन नसकेको कारणले गर्दा मैले नै आफ्ना अरू कुराहरू छोडेर चाहिँ क्रिकेट रङ्गशाला बनाउने परियोजना लिएको।
रकमहरू चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो पर्सनल छ, विनोद र मेरो पर्सनल छ र हाम्रो चाहिँ एक्स्ट्राटेक ट्रेनिङ इन्स्टिच्युट छ सिडनीमा र त्यो पनि आधार हो। र पछि प्लस चाहिँ हाम्रो चाहिँ के सेयरहरू पनि खोल्छौँ, ओपन गर्छौँ। पछि हामी चन्दाहरू डेफिनेटली नै माग्दैनौँ र हाम्रो गभर्मेन्ट अर्गनाइजेसनबाट सपोर्ट भयो भने हामी डेफिनेटली सपोर्ट लिइ नै हाल्छौँ हामी।
यो वर्ष खेल मैदानसहित 5000 क्षमताको प्याराफिट बनाउने योजना छ। यहाँ 150 विद्यार्थीलाई आवासीय सुविधासहितको प्रशिक्षण केन्द्र समेत निर्माण हुनेछ। आइसिसी मापदण्ड अनुसार 5 वर्षमा 25,000 दर्शक क्षमताको मैदान बनाउने लक्ष्य छ।
एउटा मेन ठुलो ग्राउन्ड हुन्छ अनि अर्को चाहिँ एउटा एकाडेमीको लागि एउटा सानो ग्राउन्ड हुन्छ। त्यसमा चाहिँ एकाडेमीमा हामीले अलमोस्ट 150 जना स्टुडेन्टहरूको क्यापेसिटीको एकाडेमी तयार गर्दैछौँ। त्यसमा indoor cricket hall, indoor bowling batting गर्ने प्लस स्विमिङ पुल सहितको फेसिलिटी हामीले गर्दैछौँ।
राष्ट्रिय टिमका पूर्व खेलाडी शक्ति गौचन एक्स्ट्राटेक ओभल मैदानको ब्रान्ड एम्बासडर हुन्।
8 वर्षको बच्चादेखि नै हामीले चाहिँ त्यो बच्चालाई ग्रुम गर्न सक्छौँ र ग्रुम गर्नु मात्रै होइन कि तिनीहरूलाई चाहिँ त्यो म्याचको सिनारीमा पनि लिएर जान सक्छौँ। I think त्यो one of the best advantage हुन्छ।
धेरै खेलाडीहरू छन्, अब ग्राउन्ड नपाएर, एक्सपोजर नपाएर, गेम खेल्न नपाएर, टिममा नपर्ने यताउता छ। तर यस्तो ग्राउन्ड बन्यो भने चाहिँ सिनियर जुनियर सबै खालको प्लेयरहरूलाई चाहिँ धेरै फाइदा हुन्छ।
क्रिकेट रङ्गशालाको महत्त्वपूर्ण भाग भनेको पिच हो। पिचलाई स्तरीय बनाउने जिम्मेवारी माधव पाठकले पाएका छन्। उनीसँग युएको आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको क्युरेट भएर लामो समय काम गरेको अनुभव छ। पूर्वाधार बनाउने काम सरकारको हो, तर सुरु गरिएका सरकारका परियोजना पनि समयमै पुरा नभएर अल्पत्र छन्। निजी क्षेत्रबाट यसअघि पनि रङ्गशाला बनाउने प्रयास भएको थियो, तर बजेट अभावमा पुरा हुन सकेन। आफ्नै लगानीमा निर्माण कार्य सम्पन्न गर्ने महत्त्वाकांक्षी योजनासहित अघि बढेको यो दम्पति सफल भए सरकारलाई समेत दबाब पर्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।